ओलीजीले एउटा कुरा भनेको छ, बडा इन्ट्रेस्टिङ छ। बालेन अहिले झापामा चुनाव लड्न जाँदाखेरि तपाईहरूले नदेखेको पैसा देख्नुहुन्छ भनेको छ। त्यो के भनेको? नदेखेको पैसा भनेको केलाई भनेको?
भनेपछि
नेपाली पैसा र भारतीय पैसा त पक्कै देखेको होला झापाका मान्छेले।
कुन पैसा कुरा भइरहेको त्यसो भए?
डलर हो उसले भन्न खोजेको, डलर।
डलर, बालेनद्वारा डलर बाँड्ने कुरा युवामा चुनावको लागि।
यसको अर्थ बुझ्नुहोस् न, तपाईँहरू त मिडिया पर्सन पो त होइन। यसको अर्थ के हो भनेदेखि बालेनलाई अमेरिकाको समर्थन छ, ऊ अमेरिकाको गोटी हो भन्न खोजेको। अहिले हामीले दुःख पाएको त्यही हो नि। एउटा ऱ्याप सिङ्गर प्राइम मिनिस्टर हुन खोज्दैछ, एउटा मिडिया पर्सन प्रधानमन्त्री हुन खोज्दैछ, एउटा
तर सुन्नुहोस् न,
चलाउने अभियान चलाउने प्रधानमन्त्री हुन खोज्दैछ। अहिले 65वटा पार्टीले चुनाव लिँदैछ, चुनावमा भाग लिँदैछ, हो कि होइन?
हो,
65जनालाई नै प्राइम मिनिस्टर चाहिएको छ। कुर्सी त एउटै छ होला नि। 65जना सेलिब्रेटी हुन सक्छ, तर 65जना प्रधानमन्त्री हुन सक्दैन। नेता र सेलिब्रेटीमा फरक यो। तर अबको चुनाव 21 गते चुनाव भयो भने त्यो हिंसक चुनाव हुन्छ, त्यसमा त कुनै दुई मतै छैन।
हिंस्रक हुन्छ, धाँधलीयुक्त हुन्छ।
हिंसक हुन्छ सबै। मैले भनिहालेँ, मनी, मसल, म्यानुपुलेसन। मनी भनेपछि किन्न खोज्छन्, मसल भनेको दबाउन खोज्छन्, डराउन खोज्छन्, धम्काउन खोज्छन्, म्यानुपुलेसन भनेको कब्जा गर्ने, बुथ कब्जा गर्ने, बक्सा साट्ने, त्यो सबै चिज हुन्छ। त्यो हो तिनवटा एम। 10,000 बुथमा तपाईँले सेना 80,000 सेनाले कहाँ कहाँ पुर्याउनुहुन्छ भन्नुहोस् त? अनि हिंसा रोक्नुहुन्छ कि तपाईँ बुथ रुङ्नुहुन्छ? यो संविधान नमान्ने भारत हो, यो संविधान नमान्ने मोदी हो। 72 सालमा अहिलेको परराष्ट्र मन्त्री भारतको एस जयशङ्कर त्यस बेलाको परराष्ट्र सचिव थिए, उनलाई पठाएर संविधान 15 दिन हामीसँग कुरा गरेर मात्रै जारी गर्नुहोस् भनेर भनेको हो कि होइन? भारत मात्रै एउटा यस्तो देश छ, मोदी मात्रै एउटा यस्तो नेता छ जसले यो संविधान मानेको छैन। किन भन्नुहुन्छ भने यो संविधानले तपाईँलाई एउटा 5 वर्षे या बहुमतको सरकार दिँदैन, त्यसले राजनीतिक स्थिरता ल्याउँदैन। राजनीतिक स्थिरता भएन भने शान्ति हुँदैन, शान्ति र स्थिरता भएन भने विकास हुँदैन। यो त लाटो कुरा हो नि त।
दर्शकवृन्द, यति बेला हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ राजनैतिक विश्लेषक, वरिष्ठ व्यक्ति हुनुहुन्छ श्याम बस्नेत सर। नमस्कार छ यहाँलाई।
धन्यवाद।
गोर्खामा रासोपाका नेता प्रकाश चन्द्र परियार माथि कुटपिट भएको छ, के उहाँको गाडीमाथि तोडफोड भएको छ, कसरी हेर्नु भएको छ यसलाई? तपाईँ त राजनीतिक विश्लेषक हुनुहुन्छ र रवि र बालेनको चर्चा देशभरि भइराख्ने, फेरि नेताहरूको गाडी तोडफोड भइराख्ने, त्योभन्दा तल्लो लेयरका नेताहरूमाथि, यसरी हजुरले हेर्दाखेरि चाहिँ के बुझ्नुहुन्छ?
हेर्नुहोस्, पुराना जति पनि पार्टीहरू छन्, पुराना नेता जति पनि छन्, उनीहरूसँग तिनवटा चिजले चुनाव लड्छन्, एउटा मनी, एउटा मसल, एउटा म्यानुपुलेसन। नयाँ केटाहरू म्यानेजमेन्टको आधारले चुनाव लड्छन्। अब जोसँग मनी हुन्छ, मसल हुन्छ, म्यानुपुलेसन हुन्छ, त्यसले त हिंसा गरिहाल्छ नि। अब कसको गाडी पल्टायो, कसको गाडीमा ढुङ्गा हान्यो, त्यो चाहिँ मलाई थाहा छैन। तर अबको चुनाव 21 गते चुनाव भयो भने त्यो हिंसक चुनाव हुन्छ, त्यसमा त कुनै दुई मतै छैन।
हिंस्रक हुन्छ, धाँधलीयुक्त हुन्छ।
हिंसक हुन्छ सबै। मैले भनिहालेँ, मनी, मसल, म्यानुपुलेसन। मनी भनेपछि किन्न खोज्छन्, मसल भनेको दबाउन खोज्छन्, डराउन खोज्छन्, धम्काउन खोज्छन्, म्यानुपुलेसन भनेको कब्जा गर्ने, बुथ कब्जा गर्ने, बक्सा साट्ने, त्यो सबै चिज हुन्छ। त्यो हो तिनवटा एम।
स्वच्छ निर्वाचनको लागि 80,000 सेना परिचालन गर्ने राष्ट्रपतिले भनिसकेका छ, नेपाल सरकारले अनुमति दिइसकेका छ।
तपाईँलाई थाहा छ कतिवटा बुथ हुन्छ? 10,000 चान्चुन बुथ हुन्छ होइन?
हो,
10,000 बुथमा तपाईँले सेना 80,000 सेनाले कहाँ कहाँ पुर्याउनुहुन्छ भन्नुहोस् त? अनि हिंसा रोक्नुहुन्छ कि तपाईँ बुथ रुङ्नुहुन्छ? कुन चाहिँ काम गर्नुहुन्छ त्यो सेनाले? यो सम्भवै छैन नि।
सम्भवै छैन।
यो चुनाव किन भन्नुहुन्छ भने एउटा आक्रोशले भरिएको जमात छ, त्यो तपाईँहरू यङ जेनेरेसन हो। एउटा पुराना हामी जस्ता बुढा छन् जोसँग तिनवटा चिज छ, कि पैसा छ, कि मसल छ, कि म्यानिपुलेसन छ, योभन्दा अर्को चिज छैन।
चुनाव समयमै 21 गते नै गराउन सक्नुहोला सुशीला कार्की सरकारले
अब यो चाहिँ बडा विचित्रको कुरा छ भाइ है। तपाईँहरूलाई म अलिकता इतिहासमा लान्छु। यो संविधान, यो व्यवस्था नमान्ने मान्छे को छ दुनियाँको नाम चलेको नेता भन्नुहोस् त? तपाईँहरूलाई थाहा छ? यो संविधान नमान्ने भारत हो, यो संविधान नमान्ने मोदी हो। 72 सालमा अहिलेको परराष्ट्र मन्त्री भारतको एस जयशङ्कर त्यस बेलाको परराष्ट्र सचिव थिए, उनलाई पठाएर संविधान 15 दिन हामीसँग कुरा गरेर मात्रै जारी गर्नुहोस् भनेर भनेको हो कि होइन? भारत मात्रै एउटा यस्तो देश छ, मोदी मात्रै एउटा यस्तो नेता छ जसले यो संविधान मानेको छैन। किन भन्नुहुन्छ भने यो संविधानले तपाईलाई एउटा 5 वर्षे या बहुमतको सरकार दिँदैन, त्यसले राजनीतिक स्थिरता ल्याउँदैन। राजनीतिक स्थिरता भएन भने शान्ति हुँदैन, शान्ति र स्थिरता भएन भने विकास हुँदैन। यो त लाटो कुरा हो नि त है। अर्को कुरा, यो सनातनी राष्ट्र हो, हिन्दू राष्ट्र हो, वर्षौँदेखि आदिकालदेखिको हो यो। त्यसलाई तोडिदियो यो 12 बुँदे संविधानले। यो दुईटा चिज मोदीले मान्दैन। अस्ति 24 गते भदौको आन्दोलनमा यो संविधान त गइसकेको थियो नि, यो व्यवस्था त फ्यालिसकेको थियो नि तपाईँहरूले, फेरि कसले ल्याइदियो? हिजो ओलीजीले एउटा कुरा भनेको छ, बडा इन्ट्रेस्टिङ छ। बालेन अहिले झापामा चुनाव लड्न जाँदाखेरि तपाईँहरूले नदेखेको पैसा देख्नुहुन्छ भनेको छ। त्यो के भनेको? नदेखेको पैसा भनेको केलाई भनेको?
भनेपछि
नेपाली पैसा र भारतीय पैसा त पक्कै देखेको होला झापाका मान्छेले।
कुन पैसा कुरा भइरहेको त्यसो भए?
डलर हो उसले भन्न खोजेको, डलर।
डलर, बालेनद्वारा डलर बाँड्ने कुरा युवामा चुनावको लागि।
यसको अर्थ बुझ्नुहोस् न, तपाईँहरू त मिडिया पर्सन पो त होइन। यसको अर्थ के हो भनेदेखि बालेनलाई अमेरिकाको समर्थन छ, ऊ अमेरिकाको गोटी हो भन्न खोजेको। अब हेर्नुहोस्, भारतलाई किन यो संविधान चाहिएको छैन मैले भनिदिइहालेँ। यो संविधान किन 10 वर्ष टिक्यो त भारतको विरोध हुँदा हुँदै, त्यो पनि प्रश्न छ नि त।
ल कसरी टिक्यो त्यसो भए?
किन टिक्यो भन्नुहुन्छ भने त्यस बेलामा यो जारी गर्ने बेलामा चाइना र भारतको राम्रो रिलेसन थिएन। अनि यिनीहरू कहिले भारतसँग लागेर चाइनालाई पेल्थे या खेल्थे या चाइनासँग लागेर भारतलाई अप्ठ्यारो पार्थे। त्यो चिज अहिलेको 2 वर्षदेखि त्यो अन्त भएको छ। भारत र चाइना मिलेर अगाडि बढेका छन्। भारतलाई पनि यहाँ शान्ति चाहिएको छ, स्थिरता चाहिएको छ, चाइनालाई पनि शान्ति र स्थिरता चाहिएको छ। किन भन्नुहुन्छ भनेदेखि 1100 किलोमिटर बोर्डर त हाम्रो त दुईटै देशसँग जोडिएको छ नि त, कमन बोर्डर छ नि त, त्यसको बिचमा हामी छौँ। हामी कहाँ अस्थिरता भयो, हामी कहाँ अशान्ति भयो भनेदेखि उनीहरूको झगडाको कारण हुनसक्छ। अस्ति 24 गते टिओबी लगाएको ज्याकेट तपाईँहरूले देख्नुभयो कि देख्नु भएन?
देख्यो,
त्यो ज्याकेट लगाएको त्यो तमासा देखाउने बित्तिकै चाइनाले उत्तरी हाम्रो सीमामा फौज ल्यायो कि ल्याएन?
त उनीहरू यहाँबाट फ्री टिबेटको बेस नपाओस्, यहाँबाट चाहिँ त्रिभुवन एयरपोर्टबाट सुन, ड्रग्स, हतियार, एक्सप्लोजिभ चाहिँ यहाँबाट इन्डिया नजाओस्, त्यहाँ आतङ्कवादी क्रियाकलाप नहोस्, त्यहाँ कट्टरपन्थीहरूको चाहिँ त्यहाँ बोलबाला नहोस्, त्यहाँको सरकारमा स्थिरता होस् भनेर उनीहरूले यहाँ शान्ति चाहेको। यही चिज गर्नको लागि र यहाँ बिचमा आएर बस्नको लागि अमेरिकाले खेलिराखेको छ। यी सबै अहिले तपाईँ हेर्दाखेरि बालेनलाई मात्रै अमेरिकन नभन्नुहोस् न, 12 बुँदे मानेर 12 बुँदेको संरक्षण गर्ने सबै प्रो अमेरिकन हो, सबै हो नि,
भनेपछि प्रचण्ड पनि त्यसो भए केपी ओली स्वयं अमेरिकी गोटी, अनि उहाँले चाहिँ आरोप लगाउनुहुन्छ नि उहाँ पनि अमेरिकन गोटी, त्यसो भए
हो त नि। जसले अस्थिरता लिएर आउँछ, यहाँ अस्थिरता भयो भने के हुन्छ? भारतले त्रिभुवन एयरपोर्ट कब्जा गरिदिन्छ, गर्नु पर्यो नि, किनभने यहीँबाट ड्रग्स जान्छ, यहीँबाट सुन जान्छ, त्यो त भनिराख्नु परेन नि।
किन किन हस्तक्षेप गर्ने भारतले?
त्यो सबै भारतमा अस्थिर गर्नको लागि, भारतको सरकारलाई अस्थिर गराउनको लागि त्यो चिज प्रयोग हुन्छ। हेर्नुहोस्, त्यो भएको हुनाले भारतलाई चाहिँ यहाँ रोक्नु परेको छ। त्यस कारणले उसलाई यहाँ स्थिर सरकार चाहिएको छ। जो अस्थिर सरकार हुन्छ, एक वर्षमा फेरिने सरकार, 1.5 वर्षमा फेरिने सरकार हुँदाखेरि उसले त के गर्छ भने राष्ट्रको हित होइन कि आफ्नो हित बाहेक अर्को त सोच्दै सोच्दैन नि त। त्यो चिज त प्रमाणित भइसकेको छ, तपाईँहरूलाई मैले भनिराख्नु त पर्दैन। यो चिजको समस्याको समाधान ननिक्लिकन नेपालको राजनीति समाधान निक्लिँदैन।
अहिले समाजले रुचाएका यी पपुलिस्टको राजनीति भन्छन् क्यारे अहिले होइन, रवि बालेनको यो एकता, कुलमान पनि हुनुहुन्छ फरक पार्टी भए पनि, यता हर्कजी हुनुहुन्छ श्रम संस्कृति पार्टी भए पनि, यी चारजना जनताले रुचाएका निकै चर्चित सेलिब्रेटीहरू भन्छु म चाहिँ, ती व्यक्तिहरूलाई जनताले एकचोटि शासन सत्ता सुम्पिने इच्छा गरेका छन् भनेर पनि भनिरहेका छन् उनीहरू आफैले, हामी बहुमत ल्याउँछौँ भनिरहेका छन्। तपाईँलाई मैले जुन नाम लिएका व्यक्तिहरू, यी व्यक्तिहरूद्वारा यो देशले निकास पाउने कुरा, भारतको अधीनमा शासन सत्ता जहिले पनि रहिरहेको भन्ने जुन आरोप छ या परोक्ष रूपमा प्रत्यक्ष रूपमा जुन प्रभाव पनि देखिन्छ नेपालमा, विभिन्न किसिमको हस्तक्षेप भइरहन्छ, यो तपाईँलाई लाग्दैन कि भारतसँगको जुन हामी शोषित हुनुपर्ने शासित हुनुपर्ने कुराबाट यी चार पाँचवटा अनुहारले यो चिजको अन्त्य गर्लान्, नेपाललाई साँच्चीकै स्वतन्त्र र कहिल्यै पनि अस्थिरको बाटो नभएर स्थिरताको बाटोतिर लाने एउटा बाटो तय गर्लान्?
सेलिब्रिटी र नेतामा फरक छैन भाइ। सेलिब्रिटी भनेको कुनै विधामा उसको एक्सेलेन्स हुन्छ या त्यसमा निपुण हुन्छ। नेता भनेको चिज के हो भन्नुहुन्छ भने त्यसमा 3 करोड नेपालीले आफ्नो अनुहार देख्नु पर्यो, त्यो हो नेता। तिनीहरूको सेवा गर्न सक्नु पर्यो, तिनीहरूलाई सुविधा दिन सक्नु पर्यो, तिनीहरूको संरक्षण गर्न सक्नु पर्यो। त्यो सेलिब्रिटीले गर्ने भएको भए सबै सेलिब्रिटी नेता भइहाल्थ्यो। सेलिब्रिटीलाई अहिलेको जमानामा तपाईँहरूको कारण, यही सोसल मिडियाको कारणले तपाईँहरूले सबैलाई चिनाइदिएको छ।
नेता बनाइदिएको हो नि।
कसरी नेता भयो? सेलिब्रिटी बनाएको। यी तपाईँहरू गल्ती गर्नुहुन्छ। तपाईँलाई म बताउँ, हेर्नु, अमिताभ बच्चन महानायक भन्छ भारतीय सिनेमाको, हो कि होइन?
हो।
उसले राजीव गान्धीको ऊ साथी हो, अहिलेको राहुल गान्धीको बाउको साथी हो। उसले युपीको चिफ मिनिस्टर एचएन बहुगुणा भन्नेलाई हराए इलाहाबादबाट। तर पुरा टर्म पनि उसले त्यो एमपीको टर्म पनि पुरा नगरेर छोडिदियो। किनभने एक्टिङ गर्नु बेग्लै चिज हो, तर एक्टिङको रोल निभाउनु चाहिँ बेग्लै कुरा हो नि। तपाईँ एकदम साधु भएर फिल्ममा खेल्नुहुन्छ, बाहिर जिन्दगीमा राक्षस हुनुहुन्छ। नेताले त्यो गर्न पाउँदैन नि। नेताको काम के हो भनेदेखि उसमाथि विश्वास जसले गरेको छ त्यो विश्वासको रक्षा गर्नु, संरक्षण गर्नु र उसलाई चाहिने जे चाहिने हो उसको जिन्दगीमा त्यसको पूर्ति गर्नु काम नेताको हो। नेताको काम भारतसँग राम्रो रिलेसन राख्ने हो, चाइनासँग राम्रो रिलेसन राख्ने हो, कोहीसँग नदबेर देशलाई नबेच्ने हो, हाम्रो सभ्यता, आस्था र संस्कृतिलाई नटुटाउने हो, परिवारलाई एकजुट बनाएर राख्ने हो, देशलाई लडाउने होइन, विभिन्न जातिलाई लडाउने होइन। त्यो चिज सेलिब्रेटीमा भएको भए त्यो सेलिब्रेटी नै हुने थिएन नि। तपाईँलाई एउटा अङ्ग्रेजीको भनाइ म सुनाउँछु, All genius are eccentric. Genius भनेको जो एकदम तीक्ष्ण दिमागको हुन्छ त्यो सबै सन्की हुन्छन् अरे, तर सबै सन्की चाहिँ जिनियस हुँदैन। पागल जति सबै जिनियस भन्दिनँ त हामीले। त्यसो भए जति सेलिब्रेटी छ, नेता भनेको त एउटा कालखण्डमा एकजना दुईजना जन्मिन्छ जसले देशलाई हाँक्छ। 10जना मिलेर हाँक्ने भने एउटाले गर्छ, त्यसलाई साथ दिने 10जना हुन्छ। सेलिब्रेटी त तपाईँ गल्ली गल्लीमा भेट्नुहुन्छ, एउटाले ऱ्याप गाउँछ, एउटाले भाषण राम्रो गरिदिन्छ, एउटाले एक्टिङ राम्रो गरिदिन्छ। त्यसले तपाईँले चाहेको चिज पूर्ति गर्न सक्ने भएदेखि त्यो अर्काले पैसा दिएर चाहिँ किन गाउँथ्यो होला त्यो मान्छे? उसले त अर्कालाई कमाउन लगाउँथ्यो नि। मैले यस चिजमा हर्कलाई चाहिँ कोट गर्न मन लागेको छ।
कसरी? हर्कजी त फेरि खाडी मुलुक गएर आएको व्यक्ति हुनुहुन्छ, उहाँ त कलाकारिताको ब्याकग्राउन्ड त निकै कम छ उहाँको नि।
हर्कले होइन होइन होइन, मलाई म पर्सनली चिन्दिनँ हर्कलाई है, तर म धरानमै जन्मेको मान्छे हुँ अघि। त उसले के भनेको छ भने सबैजना मासु भात खुवाउन आउँछन्, म चाहिँ तपाईँहरूलाई मासु भात खाने बनाउँछु भनेको छ। त्यो हो कुरा चाहिँ। त्यस्तै तपाईँहरू सेलिब्रिटी भएर जुन अहिले फ्यासन चलेको छ, अहिले म देख्दैछु स्वतन्त्र पार्टीमा त्यहाँ फिल्म हिरो पनि गएका छन्, पाइलट पनि गएका छन्। यी सबै चाहिँ नेता हुने हो भने प्लेन कसले चलाइदिने त्यो पाइलटको ठाउँमा? त्यसलाई त ट्रेनिङ गरेर, कति वर्ष ट्रेनिङ गरेर, कति लाख खर्च गरेर त्यो पाइलट भएको हो नि। त्यसले पाइलट छोडिदियो भने त्यो प्लेन त खाली भयो, खाली भयो कि भएन? अर्को एउटा पाइलट ट्रेन गरेर ल्याउनु पर्यो, 10 वर्ष 15 वर्ष लाग्ने भयो। त्यसले देशलाई टुक्राउँछ, देश बनाउँदैन। त्यस कारणले आफ्नो आफ्नो क्षेत्रमा अहिले हामीले दुःख पाएको त्यही हो नि। एउटा ऱ्याप सिङ्गर प्राइम मिनिस्टर हुन खोज्दैछ, एउटा मिडिया पर्सन प्रधानमन्त्री हुन खोज्दैछ, एउटा
तर सुन्नुहोस् न,
ऊ चलाउने अभियान चलाउने प्रधानमन्त्री हुन खोज्दैछ। अहिले 65वटा पार्टीले चुनाव लिँदैछ, चुनावमा भाग लिँदैछ, हो कि होइन?
हो,
65जनालाई नै प्राइम मिनिस्टर चाहिएको छ। कुर्सी त एउटै छ होला नि। 65जना सेलिब्रेटी हुन सक्छ, तर 65जना प्रधानमन्त्री हुन सक्दैन। नेता र सेलिब्रेटीमा फरक यो
तर पत्रकारिताको ब्याकग्राउन्डबाट आएका व्यक्तिले पनि त संसार हाँकेका छन् नि त।
छैन भनेर मैले भनेको छैन नि। उसले नेताको गुण गर्छ, पत्रकारिताको गुण गर्दैन। तपाईँको चियो चाहिँ गर्दैन नेताले, तपाईँलाई चियो गर्नेबाट बचाउँछ त्यो पत्रकारले नेता भएपछि। तर यहाँ जब पत्रकार नेता हुन्छ नि, त्यो छुच्चोपन चाहिँ छोड्दैन, त्यो छोड्नुपर्छ नि नेता भएपछि त। तपाईँहरू घोच्ने घोच्ने प्रश्न गर्नुहुन्छ, तपाईँहरू जानी जानिकन मान्छेहरूलाई चाहिँ घोचेर आफ्नो टिआरपी बढाउन खोज्नुहुन्छ, त्यो नेताले गर्ने काम होइन। त्यो चिज छोडेर अनि नेता हुनुहोस् न। त्यही चिज छोड्नु न र पो त अनि यहाँ हामीले दुःख पाएको छ त नेता नपाएको। तपाईँहरू मध्येबाट नेता आउने हो, तपाईँहरू यङ जेनेरेसनबाट नै नेता आउने हो, मबाट नेता बन्ने होइन। किन बन्ने होइन? किनभने मेरो प्रेजेन्ट मात्रै छ, वर्तमान मात्रै मेरो हो, भविष्य मेरो होइन। तपाईँहरूको वर्तमान पनि हो, भविष्य पनि तपाईँहरूको। तपाईँहरूको वर्तमान अगर कमजोर भयो भनेदेखि अर्कोको भविष्य बिग्रिन्छ, तपाईँको छोराको भविष्य बिग्रिन्छ। त्यो फरक छ तपाईँहरू हाम्रो एज ग्रुपमा। त्यस्तै फरक तपाईँले चाहिँ सेलिब्रिटी र नेतामा खोज्नुहोस्।
त युक्रेनको राष्ट्रपति जेलेन्स्की स्ट्यान्डअप कमेडियन हुनुहुन्थ्यो, उहाँले देशलाई कुन हालतमा पुर्याउनु भयो। यता पाकिस्तानको क्रिकेटर हुनुहुन्थ्यो अघि, फेरि यो कलाकार अथवा सेलिब्रेटीको ब्याकग्राउन्डबाट आएकाले विश्वमा इतिहास हेर्दाखेरि चाहिँ के देखिन्छ? दुईटा उदाहरण त सबैले देखिरहेछन्, तर सेलिब्रेटीहरूले देशको नेतृत्व तहमा पुगेको त छन्, फेरि त्यो देश बनाएको बढी देखिन्छ कि बिगारेको बढी देखिन्छ?
त्यो यस्तो हो क्या, तपाईँले जाडोमा एउटा लुगा लाउनुहुन्छ, गर्मीमा अर्कै खाले लुगा लगाउनुहुन्छ। गर्मीमा जाडोको लुगा लगाएर तपाईँ हिँड्न सक्नुहुन्न, जाडोमा गर्मीको लुगा लगाएर हिँड्न सक्नुहुन्न। तपाईँ सेलिब्रेटीबाट नेता हुने हो भने सेलिब्रेटी लुगा छोडेर आउनु पर्यो। तपाईँ त्यही लुगा लगाएर त्यही रोल चाहिँ तपाईँले चाहिँ नेताको रूपमा तपाईँले गर्नुभयो भने तपाईँ त जेलेन्स्की भइहाल्छ नि, तपाईँ त इमरान खान जस्तो गएर चाहिँ तपाईँ उसमा गइहाल्नुहुन्छ नि, जेलमा गइहाल्नुहुन्छ नि। नेता हुनलाई तीन चिजको जरुरी छ। तीन चिज तपाईँहरू याद गर्नुहोस् भाइहरू। एउटा, त्यो व्यक्तिले देश चिनेको हुनुपर्छ। देश चिनेको भनेको मतलब नेपाल घुमेको देशलाई देश चिनेको भनिँदैन। देश चिनेको भनेको मतलब हाम्रो अवस्थामा सरकारले दिने सेवा सुविधा लास्ट मान्छेकामा पुर्याउन सक्नु पर्यो। जस्तो काठमाडौँमा त यो अहिलेको सरकारको सबै सेवा सुविधा तपाईँले पाउनुहुन्छ, तर तपाईँका पहाडमा बस्नेलाई तपाईँहरू कसरी पुर्याउनुहुन्छ? त्यो पुर्याउन सक्ने, त्यसको दुःख बुझ्ने सरकारले त्यसलाई विशेष ध्यान दिनुपर्ने हो। देश चिन्नु भनेको त्यो। दोस्रो चिज, तपाईँले भू राजनीति नबुझ्ने हो भने तपाईँ राजनीति नगर्नुहोस्। भू राजनीति हामी यहाँ भन्छौँ, कहिलेकाहीँ मलाई पनि दर्शकहरूले कमेन्ट गरेर भारतीय दलाल भन्छन्, के भन्छन् के भन्छन्, तर भू राजनीति जब बुझ्दैन, भारतलाई बुझ्नुहोस्, चाइनालाई बुझ्नुहोस्, अमेरिकालाई बुझ्नुहोस्, उसको चाहना के हो, त्यसले हामीलाई नोक्सान हुन्छ कि फाइदा हुन्छ, त्यो बुझ्नु हो। त्यो हो भू राजनीति बुझ्नु भनेको। मैले तपाईँलाई भनिनँ भारत र चाइनाले के चाहेको छ यो संविधानले दिन सक्दैन, त्यस कारणले यो संविधानलाई भारतको र चाइनाको समर्थन छैन, किन छैन त्यो पनि तपाईँहरूलाई बताइदिएँ। त्यस कारणले भू राजनीति नबुझ्नेले सेलिब्रिटी हुँदैमा भू राजनीति बुझिँदैन नि। तेस्रो र सबैभन्दा इम्पोर्टेन्ट चिज, देशलाई एक सूत्रमा बाँधेर राख्ने, देशलाई टुक्रा टुक्रा हुन नदिने, देशमा एकअर्कासँग लडाइँ गर्न नदिने आधार के हो भनेदेखि त्यो देशको सभ्यता, त्यो देशको आस्था, त्यो देशको संस्कृति, त्यसको जगेर्ना गर्नुहोस्, त्यसको पुनरुत्थान गर्नुहोस्, त्यसको संरक्षण गर्नुहोस्, अनि मात्रै तपाईँ यो तिनवटा गुण छैन भने त्यो मान्छे नेता होइन। आज तपाईँ हेर्नुहोस्, भारत 145 करोडको देश हो, 145 करोडको देश हो अघि।
पपुलेसन
त्यो देशमा आज 11 वर्षको दरमियानमा, अहिले मोदीले शासन गरेको 11 वर्ष भयो, बीजेपीले शासन गरेको, त्यो 11 वर्षमा आज दुनियाँको टप 3 देशमा पुग्यो। मोदी नेताको हैसियतले ट्रम्प भन्दा पनि गहकिलो छ भन्छन्, सबै मोदीको सल्लाह लिन खोज्छन्, ट्रम्पसँग डराएर भाग्छन् मान्छेहरू। किन भन्नुहुन्छ भने 7000 वर्ष पुरानो हाम्रो सभ्यता, 7000 वर्ष पुरानो हाम्रो आस्था, 7000 वर्ष पुरानो हाम्रो संस्कृतिको पुनरुत्थान गरेको छ। त्यसले 145 करोड नेपाललाई, भारतलाई बाँधेर राखेको छ। त्यो चिज नेपालमा किन गर्दैन? मैले अघि भनिनँ नि, भारतलाई किन नेपाल चाहिँ एउटा सनातनी राष्ट्र चाहिएको छ भनेर भने हामी त्यही भूमि हो, फेरि त्यो भूमि हो जहाँबाट यो सभ्यता, यो आस्था, यो संस्कृतिको चाहिँ फली ऊ भएको छ, उम्रेको ठाउँ हो यो, हो त नि।
बिजारोपण भएको ठाउँ हो नि।
त्यसकारण हामी जसरी मक्का मदिना छ तपाईँको मुसलमानहरूको हज गर्न जाने ठाउँ, जस्तो हामी चारधाम जान्छौँ, मुसलमानहरू मक्का मदिना जान्छ, क्रिस्चियनहरू जेरुसलम जान्छ, त्यहाँ क्राइस्ट जन्मिएको हो, त्यहाँ मोहम्मद जन्मिएको हो, प्रफेट मोहम्मद मुसलमानहरूको। यहाँ कृष्ण रामहरूको तपस्या गरेर ज्ञान प्राप्त गरेको भूमि हामी हो। त्यस कारणले नेपाल चाहिँ उसलाई सनातनी चाहिएको छ। किन सनातनी चाहिएको छ भने 1 अरबभन्दा बेसी सनातनी र सनातनी भित्रकै 60 करोडभन्दा बेसी के अरे होइन बुद्धिस्ट, तिनीहरूको सहयोग भारतलाई छ, मोदीलाई छ।
हिन्दू।
त्यस कारणले ट्रम्पले हल्लाउन सकेका छैन, त्यस कारणले सीले हल्लाउन सकेका छैन, त्यस कारणले पुटिनले साथ दिनु परेको छ। त्यत्रो शक्ति छ हामीमा। त्यो चिजको चाहिँ एउटा तीर्थस्थल बनाउन खोजेको हो नेपाललाई। त्यो किन भनेदेखि भारतको विकास, भारतको स्टेबिलिटी नै सनातनी सभ्यतामा।
यो त भयो अन्तर्राष्ट्रिय अथवा स्तरको राजनीतिक विश्लेषण, तर हामी देशभित्र चलिरहेको राजनीति र चुनावी माहौलतिर देश ढल्किँदै गइरहेको स्थितिमा यता धरानबाट काठमाडौँमा आएर हर्क साम्पाङले म प्रधानमन्त्री 1 बन्छु, 2 बन्छु, 3 बन्छु भनेर ठोकुवा गर्नुभएको छ। के देख्नुहुन्छ उहाँको यो किसिमको मपाई अथवा यो कन्फिडेन्सलाई, एक्स्ट्रा कन्फिडेन्सलाई हजुरले चाहिँ कसरी हेर्नु भएको छ?
46 सालमा जब पञ्चायत फ्यालियो नि ओली भाइ, होइन, त्यस बेलामा हामीले के सोचेको थियो भने जनताले अधिकार पायो भने सुख सुविधा आउँछ भन्ठानेका थियौँ, होइन। म त राजा त्रिभुवनलाईसँग कुरा गरेको मान्छे हुँ, म
त्रिभुवनसँग बात गरेको मान्छे तपाईँ,
कुरा गरेको, महेन्द्रसँग कुरा गरेको, यो देशका सबै प्रधानमन्त्रीसँग कुरा गरेको मान्छे हुँ म। चाकडी गरेर कुरा गरेको होइन, फेस टु फेस कुरा गर्ने मान्छे हुँ म। हामीले के सोच्यौँ भनेदेखि अब प्रजातन्त्र भएपछि मान्छेलाई सुख आयो। प्रजातन्त्र आउँदाखेरि नेता ठिक भएन भनेदेखि के हुँदो रहेछ हामीले 10 वर्षमा देख्यौँ। यही शेरबहादुरले लगेर यही ज्ञानेन्द्रलाई बुझाएको हो। हामीले ज्ञानेन्द्रलाई बुझाउँदाखेरि मैले त समर्थन गरेको थियो। किन समर्थन गरेको थियो भने त्यस बेला माओवादीहरूको अत्याचार हिंसा पिकमा थियो, त्यसको चाहिँ अब चाहिँ समाधान निक्लिन्छ भनेर राजा ज्ञानेन्द्रलाई समर्थन गरेको। तर 3 वर्ष उनले पनि हाम्रो समस्या समाधान गरेन। त्यसपछि राजा फालेर हामीले 20 वर्ष भयो यो 12 बुँदेलाई समातेको,
बाह्र बुद्धि हुनुहुन्छ तपाईँ है, गणतन्त्र लोकतन्त्र
अघि 12 बुँदेलाई समातेको। यो 20 वर्षमा न यहाँ संविधान छ न यहाँ व्यवस्था छ। 3टा टाउके बसेपछि जे भन्यो त्यही कानुन, जे भन्यो त्यही संविधान, हामीलाई भनेर यिनीहरूले गणतन्त्र ल्याइदिएको। आज तपाईँले जुन यहाँ भन्नुहुन्छ, हर्कको कुरा भन्नुहुन्छ, सबैको कुरा भन्नुहुन्छ, हाम्रो ब्लड, हाम्रो डिएनएमा के भएको छ भन्नुहुन्छ भने छोराले घुस खाएर पैसा कमाएर आमालाई घुमायो भने मेरो छोरोले क्या कमायो भन्छ, घुस खायो भन्छ, घुस खायो भन्छ।
गर्व गर्ने कुरा।
स्वास्नीले गर्व गर्छ कि मेरो लोग्नेले कमाएर ल्यायो भनेर भन्छ। छोराछोरीहरूले 60,000को लाख रुपियाँको जुत्ता लगाएर स्कुलमा जान्छ र मेरो बाउले कमाएको भन्छ। तर त्यो अस्ति 24 गतेको आन्दोलन, तपाईँले नेपो किट भन्ने कुरा जुन हो, त्यो लाख रुपियाँको जुत्ता लगाएको छ, मेरो भागबाट लगाएको हो त्यो। यो 30 खरब हामीलाई ऋण छ, कसले तिरेको छ? तपाईँ हामीले तिरेका छौँ। कसरी तिरेका छौँ? तपाईँले जब घाँस हाल्नुहुन्छ नि भातको, अनि चबाउनुहुन्छ नि, जति चबाएर निल्नुहुन्छ त्यति तपाईँले ट्याक्स तिरिराख्नु भएको छ। नभएदेखि त्यो चामलै किन्न पाउनुहुन्न नि। भन्सारमा तपाईँलाई ट्याक्स नलगाइकन तपाईँको भाँडोमा चामल आउँछ? त्यो पैसा कसले खायो? त्यही नेपो किडले खाएको हो नि।
नेपो बेबी, नेपो किड्स,
त्यही त भन्दैछु त नि, खाएको हो कि होइन? यसको विरोध गर्नुहोस् भनेको पो त। अहिले तपाईँ हामी यहीँबाट हामीले खोज्नु परेको छ। हेर्नुहोस्, हामी भारतबाट ल्याएर शासक बनाउन सक्दैनौँ, चाइनाबाट ल्याएर सक्दैनौँ। त्यसकारण मैले त अभियान चलाएको, युवाहरू अगाडि बढ, कमसेकम तिमीहरूको ब्लडमा त्यो डिएनए पसिसकेका छैन, त्यो रोग पसिसकेका छैन, त्यो एड्स लागिसकेका छैन, भ्रष्टाचारको एड, त्यो सोचाइको एड के हो भनेदेखि घुस खाएपछि कमाएको हुन्छ। त्यो चिज अब यङ जेनेरेसनलाई अगाडि सार भनेर हामीले एउटा अभियान चलाएका छौँ, मैले खास गरी भनौँ न। त तपाईँहरू जबसम्म आउनुहुन्न, तपाईँहरू अर्काको भरले बस्नुहुन्छ। हेर्नुहोस्, तपाईँको बोझ तपाईँले नै बोक्नुपर्छ। यो चाहिँ स्पष्ट बुझ्नु तपाईँहरू यङ जेनेरेसनले। हामीले पनि आफ्नो बोझ आफैले बोकेका थियौँ, तर के भयो भने हामीले अरूको पनि बोकिदिनु पर्थ्यो। किन? 21औँ सदीको टेक्नोलोजी हाम्रो टाइममा थिएन। तपाईँहरूसँग अहिले यो एडभान्टेज छ, तपाईँहरूलाई अहिले कुनै किताब पल्टाउनु पर्दैन कुनै चिज खोज्नलाई, तपाईँहरूको हात हातमा छ,
एआईको जमाना आइसक्यो।
हो कि होइन? हाम्रो टाइममा के हुन्थ्यो भने कुनै हिसाब कुनै चिज खोज्नु पर्यो भनेदेखि हामीले कागज कलम लिनु पर्थ्यो। तर आजको युगमा तपाईँहरूलाई त्यो चिज हुन्छ? तपाईँहरू त हात हातमा छ नि, एउटा क्लिक गर्नुहोस् सिद्धिन्छ। अहिले लडाइँ 30 मिनट र 40 मिनटको लडाइँ हुन थाल्यो, हेर्नुहोस् त।
30-40 मिनटको लडाइँ कुन प्रसङ्गले, कुन सन्दर्भले
अनि भेनेजुलामा त्यहाँको राष्ट्रपतिलाई जम्मा 30 मिनटको लडाइँमा उसलाई क्याप्चर गरेर लिएर गएको, 30 मिनट।
अपहरण गरियो?
अस्ति पाकिस्तानमाथि आक्रमण भारतले गरेर उसले गर्नुपर्ने जति नोक्सान थियो त्यो 28 मिनटको हो। आज युग त्यो भएको छ।
लडाइँ निकै कम समयमा तर क्षति बढी।
होइन होइन, मैले के भन्दैछु भने जुन चिज पहिले हामी एक वर्षमा लगाएर गर्थ्यौँ, आज तपाईँ महिनामा गर्न सक्नुहुन्छ। आज त्यो फेसिलिटी तपाईँहरूसँग छ। त्यो फेसिलिटीको युज नगरेर अस्ति 24 गते यङ जेनेरेसनको नाममा आन्दोलन भयो। यङ जेनेरेसनको नेता कसलाई मान्नुभयो तपाईँहरूले?
नेतृत्वविहीन आन्दोलन रे जेनजी आन्दोलन त
सुन्नुहोस् न, त्यो त्यसपछि स्थापना चाहिँ कसको गर्नुभयो? तपाईँले 73 वर्षको सुशीला कार्कीलाई गर्नुभयो।
जेनजी सरकार।
मैले के सोचेँ, त्यही त गलत, यही चिज त तपाईँहरू गलत हुँदै हुनुहुन्छ। मैले त के सोचेको थिएँ भनेदेखि यङ जेनेरेसनले हाम्रो अनुभव लिएर चाहिँ मिलेर अगाडि जान खोजेको भनेर सोचेँ। तर तपाईँहरूले के गरिदिनु भयो भने त्यो आफ्नो चाहना, आफ्नो बोझ सुशीलालाई बोकाइदिनु भयो। सुशीलाले बोक्ने त्यो एज मान्छेले बोक्ने भए तपाईँहरूले 24 गतेको आन्दोलन किन गर्नुभयो?
अनि कोही पनि युवा अगाडि सरेनन् नि त, बालेन शाहको फोन उठेन।
अन्त सरेनन् भनेदेखि तपाईँहरूलाई त्यो व्यवस्था भत्काउने हक अधिकार थियो त? तपाईँ भत्काउन सक्ने, 78 जनाको ज्यान लिन सक्ने, कति सबै के अरे संरचनाहरू आगो लगाउन सक्ने अनि बनाउन नसक्ने भनेदेखि तपाईँहरूले त्यो भत्काउने अधिकार पनि छैन नि त।
अनि 76 जनालाई मारेको त सरकारले होला नि, प्रहरीले होला नि।
तपाईँहरूको कारणले हो नि त, तपाईँहरूको कारणले। तपाईँहरू जब परिवर्तनलाई सम्हाल्न सक्नुहुन्न थियो भने गर्नुभयो किन? तपाईँलाई घर बनाउने तपाईँसँग अवकाश छैन भने भएको घर किन भत्काउनु भयो तपाईँहरूले? त्यसको त जवाब त हामी खोज्छौँ नि त,
भनेपछि सडकमा जिते, नेतृत्वमा हारे जेनजीले, होइन?
होइन? तपाईँहरूलाई आफूमाथि विश्वास छैन, आफूमाथि कन्फिडेन्स छैन तपाईँहरूलाई।
जेनजीहरूलाई
जेनजी किन नि, तपाईँ नै जेनजी, म त 45 वर्षसम्मको लागि भन्छु, तपाईँहरूमा कन्फिडेन्स छैन। जबसम्म आत्मबल हुँदैन तबसम्म तपाईँ केही गर्नै सक्नुहुन्न नि। कमसेकम तपाईँ आज यो क्यामेरा लिएर मेरो अगाडि आउनु भएको छ, तपाईँलाई यसको ज्ञान छ, यसको कन्फिडेन्स छ र त तपाईँ आउँदै हुनुहुन्छ। तपाईँले कुनै प्रश्न मलाई सोध्नुहुन्छ त तपाईँलाई त्यसको चाहिँ कमसेकम ज्ञान हुनुपर्छ, ताकि मैले गल्ती भनेको छु या मैले बोल्दाखेरि त मेरा त हजारौँले सुन्छन् नि त। तपाईँहरूको यो क्यामेराले अहिले 7वटा 8वटा क्यामेरा राख्नु भएको छ, 15,000कै हिसाबले सुन्यो भने पनि 1.25 लाख भयो नि त। 1.25 लाखलाई ढाँट्ने अधिकार मलाई छैन। हामी जस्ता विश्लेषकले ढाँटी पनि राखेको छ नि त। तर तपाईँलाई सब्जेक्टको ज्ञान भयो भने तपाईँ मलाई ढाँट्न दिनुहुन्न नि। मैले धेरै विश्लेषकहरूको सुनेको छु, होइन
स्वघोषित विश्लेषक पनि हुनुहुन्छ नि त समाजमा, फेरि त्यो गानी गाह्रो छ।
होइन होइन, छन् भन्दैछु त नि। अहिले यसले फाइदा दिएको छ भने नोक्सान पनि दिएको छ। त्यस कारणले तपाईँहरूले जे गर्नुहुन्छ आत्मविश्वास जगाउनुहोस् आफूमाथि। तपाईँहरूको बोझ कसैले बोक्दैन, हामी त बोक्नै सक्दैनौँ, हाम्रो उमेरले दिँदैन, हाम्रो त वर्तमान मात्रै हो। तपाईँहरूको वर्तमान र भविष्यमा हाम्रो वर्तमान टिकेको छ। तपाईँहरू खान पाउनु भएन भने मैले खान पाउँदिनँ, मेरो छोराले खान पाएन, कमाउन सकेन भने मैले पाउँदिनँ। त्यो मैले बुझेको छु र त बोल्दैछु।
अघि हामीले कुरा गऱ्यौँ सेलिब्रेटीहरूले देश चलाउने होइन, सेलिब्रेटीले आफ्नो काम गर्ने हो, सेलिब्रेटीले आफ्नो खोल त्यहीँ छोडेर राजनीतिमा होमिने हो भन्नुभयो।
होमिँदाखेरि तीन चिज बुझेर आउनु। जसले राजनीति, चाहे त्यो बालेन होस्, हर्क होस्, रवि होस्, तिनवटा चिज बुझ्नु।
केही कुरा
देश चिन्नु, मैले भनिहालेँ देश चिन्नु भनेको के हो भनेदेखि लास्ट मान्छेकामा सरकारको सेवा र सुविधा त्यो चाहिँ पुग्नु पर्यो।
समानुपातिक वितरण, विकास पनि
होइन, पुग्नु पर्यो। लास्ट मान्छेले नपुगिकन तपाईँ पृथ्वीनारायण शाहको कुरा गर्नुहुन्छ। पृथ्वीनारायण शाहले के भनेको छ? प्रजा मोटा भए दरबार बलियो हुन्छ भनेको छ। जनताले खान पाएन राष्ट्र बलियो हुन्छ, नभए त हाम्रो त 1 करोड त बाहिर छन्, 50 लाख भारतका आएर यहाँ बसेका छन्। तपाईँले त्यो चिज थाहा छ कि छैन? अनि किन भनेदेखि हाम्रो जनताले यहाँ खान पाएन, त्यस कारणले खान खोज्न गयो खाडीमा, हो कि होइन?
छ।
त्यो पृथ्वीनारायण शाहले त 300 वर्ष अगाडि भनेको रहेछ नि। आज तपाईँहरूलाई त्यही चिज सिकाउनु पर्ने हो र। त्यस कारणले के चाहिएको हो त्यो चिज नबुझ्नेले राजनीति नगर्नु। नभएदेखि यस्तै 32 खरब रुपियाँ ऋण लाग्छ, हाम्रा प्राकृतिक स्रोत चाहिँ अरूले बेच्छन्, हाम्रो देश अर्काको गुलाम हुन्छ, अर्काको चाहिँ के अरे मान्छेको चाहिँ एजेन्ट भएर चाहिँ हामीले नेता मानिदिनुपर्छ। त्यसैले त दुःख पाएको छ त। एउटा त्यो, अर्को भू राजनीति नबुझ्नेले राजनीति नगर्नु। जेलेन्स्कीले भू राजनीति बुझेको भए आज त्यसको देशको यो हालत हुन्थ्यो। उसले एउटै चिज भनेको थियो पुटिनले, के भनेदेखि नेटोको तिमी सदस्य नभइदियो। उसलाई उक्सायो, उसले बुझेन किन पुटिनले भनेन, त्यही हो भू राजनीति बुझ्नु भनेर। अहिले हामी भारतलाई गाली गर्छौँ, चाइनालाई गाली गर्छौँ, अमेरिकनलाई अँगालो हाल्छौँ। तपाईँहरूलाई अमेरिकाको इतिहास थाहा छ? भियतनाम वारदेखि जहाँ जहाँ अमेरिका गएको छ आफ्नो स्वार्थ पूर्ति भइसकेपछि छोडेर हिँडेको छ। आज अफगानिस्तानको हालत के छ, कुवेतको हालत के छ, लिबियाको हालत के छ, त्यो तपाईँहरू हेर्नुहोस् न। अनि नेपालमा तपाईँहरू अमेरिकन ल्याएर आउने, तपाईँकै दाजुभाइ, तपाईँकै काका भतिजाहरूले नै अमेरिकनहरूलाई यहाँ खुट्टा टेक्न दिइराखेको छ। त्यो तपाईँहरूले बुझ्नु भएको छैन। त्यो दिन जुन दिन तपाईँहरूले बुझ्नुहुन्छ त्यो दिन नेपालले निकास पाउँछ। अब लास्टमा मलाई भन्न के मन छ भनेदेखि यो संविधान, यो व्यवस्थामा परिवर्तन ल्याउनुपर्छ। हामीले भोगेको व्यवस्था यो 34 वर्षदेखि भोगिराखेका छौँ। 34 वर्षदेखि, 34 वर्षमा जुन व्यवस्थाले, जुन नेतृत्वले हामीलाई सुख दिएन, शान्ति दिएन, समृद्धि दिएन, त्यसैमाथि फेरि विश्वास गर्ने हो। त्यसमा के ड्राइभर मात्रै फेरेर हुन्छ, नेतृत्व मात्रै फेरेर हुन्छ? गाडी त छोत्रो छ नि त। अनि छोत्रो गाडीमा चढेपछि तपाईँको एक्सिडेन्ट नभए कसको एक्सिडेन्ट हुन्छ?
अन्तिम कुरा चाहिँ के छ, अन्तिम प्रश्न के छ भने सेलिब्रेटीहरू राजनीतिमा आउँदाखेरि त्यो नियत बदलेर आउनुपर्छ, सुधारेर आउनुपर्छ भन्ने त कुरा भयो, तर यहाँ चाहिँ के कस्तो भयो भन्दाखेरि कर्मचारीबाट आएका अथवा चाहिँ तपाईँको राजनीतिक पृष्ठभूमि नभएका व्यक्ति पनि राजनीतिमा होमिएको स्थिति र पत्रकारिताबाट राजनीतिमा होमिएको मात्र होइन, प्रधानमन्त्री गृहमन्त्री बन्छु भनेर हिँडिरहेको स्थिति र जनताले पत्याइदिइरहेको स्थिति र देशभरि उनीहरूले अथवा रासोपाले स्वघोषित रूपमा चाहिँ रासोपामय देश बनेको छ, रविमय देश बनेको छ भनिरहेको परिप्रेक्ष्यमा र यता नगर प्रहरी प्रमुखले राजीनामा दिएर चुनावमा होमिने, उता फेरि तपाईँको चाहिँ मेयरपट्ट राजीनामा दिएर चाहिँ तपाईँको राजनीतिमा होमिने, तपाईँको चाहिँ विद्युत प्राधिकरणको आफ्नो दुई कार्यकाल सकाएर राजनीतिमा होमिने, यो कुरालाई चाहिँ तपाईँले कुन रूपमा लिनुभएको छ? अन्तिम प्रश्न।
हेर्नुहोस्, नेता भन्ने चिज मैले तिनवटा गुण भनिहालेँ, त्यो नभएको मान्छे, त्यो ज्ञान नभएको मान्छे नेता हुँदैन, पहिलो कुरा त्यो। दोस्रो कुरा, नेता भनेको एउटा यस्तो ऊ हो, के अरे पेसा हो या एउटा यस्तो काम हो जसमा त्याग गर्नुपर्छ, तपस्या गर्नुपर्छ। त्यहाँ फल खोज्ने ठाउँ होइन, त्यो अर्कालाई दिने ठाउँ हो, अर्कालाई सिकाउने ठाउँ हो, आफूले लुट्ने ठाउँ होइन। यहीँनिर फरक छ। अहिले के भएको छ मैले भनिहालेँ नि, 65 जना यहाँ प्राइम मिनिस्टरको दावेदार छ, सबैजना आफूलाई प्राइम मिनिस्टरभन्दा कम सम्झिँदैन, मेरो योग्यता छ भन्छ, होइन? योग्यता हुँदो हो त आज 32 अरब हामीलाई नोक्सान के अरे ऋण लाग्थ्यो, खर्ब ऋण लाग्थ्यो।
खर्ब
हेर्नुहोस् त विडम्बना, जुन देशमा महिनाको 2.25 खरब डलर पठाउँछन् भाइ बहिनीहरूले, महिनाको 2.25 खरब, हेर्नु वर्षको कति भयो, 24 र 4 3 27 खरब रुपियाँ आउँछ, जबकि हाम्रो चाहिँ जिडिपी 52 खरब मात्रै छ। भनेपछि 60%को हाराहारी, 56%को त भाइ बहिनीले रेमिटेन्स मात्रै पठाउँदो रहेछ। हेर्नुहोस् त, त्यस्तो देश कङ्गाल हुनु भनेको यो लाजमर्दो होइन। कुनै देशमा आफ्नो जिडिपीको 60% बचत हुनु भनेको यो त पशुपतिनाथको देशमा मात्रै हुनसक्छ र हामी जस्ता बेकुफ मान्छेको नेता भएको देशमा मात्रै यस्तो हुन्छ, अरू ठाउँमा चाहिँ हुँदैन।
देश कसरी चलिरहेछ भन्ने नै आफैमा सोचनीय विषय हो कि क्या हो?
पशुपतिनाथ हाम्रो बस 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 यो कसरी भएको छ मै आश्चर्यचकित छु, म आश्चर्यचकित छु।
पशुपतिनाथले देश थामिदिएको, बचाइदिएको।
यो देश अहिले एउटा नेता पायो भने हेर्नुहोस्, मान्छे पैसा छैन भन्छ, 32 खरब रुपियाँ त त्यहाँ सञ्चित छ राष्ट्र ब्याङ्कमा डलरमा, हाम्रो नेपाली पैसा होइन। 32 खरब र महिनाको 2.25 खरब रुपियाँ आउँछ, त्यो डलरमा आउँछ, नेपाली पैसा होइन। त्यसले चाँदीको सडक बनाउनु, सुनको घर बनाउनुहोस्, त्यति पुग्छ। अनि हामी चाहिँ यी फ्याङ्टा नेताहरूको भरमा, सेलिब्रेटीको भरमा गर्छौँ, त्यही लुट्न त यी सबै आएका हुन् त, नभएदेखि त अहिलेसम्म त देश बनिसक्ने थियो नि। लोन पाएन भन्छ, लोन पाएन भन्छ, त्यो सञ्चित के को लागि हो? व्यापारीहरूले त्यो डलर नहुँदो यहाँ एउटा व्यापारी बस्दैन, एउटा व्यापारी बस्दैन। त्यही डलर उनीहरूले यहाँ पैसा कमाउँछन्, पैसा लुट्छन्, त्यो पैसालाई डलरमा परिणत गरेर लिएर जान्छ। अब यसको व्याख्या गर्नु पर्यो भने घन्टौँ लाग्छ भाइ। है, यो विडम्बना हो। यो उही कस्तुरी मृगले कस्तुरी खोजेको जस्तो, आफ्नो नाइटोमा कस्तुरी छ सबैतिर खोजेको जस्तो, त्यो सबै दोष तपाईँहरूको हो, मेरो होइन, हाम्रो उमेरको मान्छेको होइन। हाम्रो टाइममा यो फेसिलिटी नै थिएन भनेको, यो फेसिलिटी मेरो टाइममा हुँदो सायद म अर्कै मान्छे भएर निस्किन्थेँ होला। तर आज यो फेसिलिटी तपाईँहरूसँग छ, यसलाई युज गर्नुहोस् भनेर म भन्दैछु नि तपाईँहरूलाई। मलाई त प्राइम मिनिस्टर बनाउनुहोस् भनेको त छैन। तपाईँ प्राइम मिनिस्टर भएर आउनुहोस् ओली भाइ, तपाईँलाई राखिदिन्छु, एक वर्षमा नेपालको मुहार चेन्ज भएन भनेदेखि अनि मैले जिन्दगीमा जन्म लिएको काम लागेन। म सबै प्रधानमन्त्रीसँग यही त भन्दैछु त, यसो गर, यसो गर, यसो गर, सबैलाई पहिले पैसै चाहिन्छ। मैले भनौँ काम गरेर खाऊ न, जति लुट जनताले तिमीलाई माफ दिन्छ। तर यिनीहरू के गर्ने भन्नुहुन्छ भने एकजना मेरो दाइ थियो, उनी पहिले चिफ इन्जिनियर थिए, अनि एक दिन मलाई खाना बोलाए, अनि मलाई भने हेर श्याम, यो हामी 5% कमिसन खाँदाखेरिको यो घर हो भनेर भने। ऊ त चिफ 5%ले मन्त्रीलाई दिएर सबैलाई दिएर हुन्थ्यो।
5%
अहिले प्रोजेक्ट इन्चार्ज भयो भने घरबाट पैसा तिर्नुपर्छ भन्थ्यो। किन दाइ भनेर सोधेँ। अनि ऊ के भन्थ्यो भनेदेखि 3-3 महिनामा 6-6 महिनामा मन्त्री चेन्ज हुन्छ, जति मन्त्री आयो त्यसलाई चाहिँ पर्सेन्टेज दिनुपर्छ। अनि पहिले कबुल गरेर गयो, 6 महिनामा अर्को मन्त्री आयो त्यसलाई दिनु पर्यो। गर्दा गर्दा जतिको प्रोजेक्ट छ त्यो सबै खाँदाखेरि पनि घर घरान पर्छ भनेको देश यसरी डुबेको हो नि। काम गर्न नजानेर डुबेको होइन कि सबै नेता आएर घुस खान खोजेको, कमिसनले नै डुबेको चिज हो।
कमिसन।
यो चिज चाहिँ तपाईँहरू यङ जेनेरेसनले बुझ्नुहोस्। तपाईँहरूले आफ्नो हातमा यो देशलाई जिम्मा लिनु भएन, फेरि यिनीहरू यस्तै फटाहरूलाई दिँदै जानुभयो र यिनीहरूकै भर पर्नुभयो भनेदेखि तपाईँहरूले नेपाल चाहिँ केही वर्षपछि नेपाल भेट्नुहुन्न। मैले त माथिबाट हेर्ने मात्रै हो, मैले त त्यो देख्नु पनि नपरोस्, त्यसैले त कराउँदैछु त।
हस्, thank you so much.